फेक न्युजको विषय अहिले संसारभरि नै सबभन्दा बढी चिन्ताको विषय हो मिडियाका लागि। अब मेरो अनुभवको कुरा गर्दाखेरि हामी न्युज बनाउनु अघि त्यो विषयका कतिपय फेक न्युजहरू प्रत्येक दिन प्रत्येक समाचारको वरिपरि घुमिरहेकै हुन्छन्। त्यसमा सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ के लाग्छ भने मलाई त्यसको सोर्स हामी अहिले सोसल मिडियालाई बनाइरहेका छौँ। त्यो सोसल मिडियामा मात्रै भर पर्नु हुन्न, त्यसभन्दा पछाडि गएर त्यसको वास्तविक सोर्ससम्म पुग्यो भने एउटा उपाय हुनसक्छ फेक न्युजबाट बच्ने।
समाचार कक्षलाई फेक न्युजबाट जोगाउनको लागि सबैभन्दा पहिले सञ्चारकर्मी आफूले बनाइरहेको समाचारको विषयवस्तुमा एकदमै सचेत बन्न जरुरी छ। कुनै पनि घटना घट्यो, कुनै पनि विषयको आफूलाई जानकारी प्राप्त भयो भने त्यो विषय सबैभन्दा पहिले आधिकारिक हो कि होइन, यसको लागि हामीले समाचारको स्रोत पहिचान गर्नुपर्छ।
समाचारदाता छ, उसैले नै समाचार लेख्छ र उसैले नै पोस्ट गर्छ। त्यहाँ छानिने, त्यसलाई क्रस चेक हुने सम्भावना एकदम कम हुन्छ। त्यसकारण कम्तीमा पनि यो तिनवटा समाचारदाता, सम्पादक र त्यसलाई कम्तीमा पनि दुईवटा भनौँ न, समाचारदाता र सम्पादकको यो संरचना चाहिँ हरेक मिडियाले बचाइराख्नुपर्छ। त्यसले चाहिँ क्रस चेकलाई जोगाउँछ र क्रस चेक भयो भने फेक न्युज आउने, फेक न्युजको सम्भावना कम हुन्छ। अर्को मलाई लागेको टेक्निकल ज्ञानको हरेक मिडियाले अब आफ्ना पत्रकारहरूलाई, आफ्ना कर्मचारीहरूलाई त्यो दिन जरुरी छ।
समाचारको स्रोत पहिचान नभएका विषयवस्तुहरू सत्य हुँदैनन्। हतार गरेर ब्रेकिङ न्युज दिने न्युमा गलत समाचारलाई कहिले पनि प्रश्रय दिनु हुँदैन। यसको असर ठुलो हुन सक्छ। यसले समाजमा नराम्रो किसिमको नोक्सानी पर्न सक्छ।
समाचार कक्षलाई फेक न्युजबाट जोगाउनका निमित्त सबैभन्दा पहिले त तथ्यमा चाहिँ टेक्नु पर्यो, सत्य चाहिँ जाँच्नु पर्यो।
सत्यतामा आधारित प्रमाणकै आधारमा चाहिँ मैले यो बजाउने गर्छु, लेख्ने गर्छु होइन। कतिपय कुरामा चाहिँ पत्रकार महासङ्घ भयो अथवा प्रेस काउन्सिलले पनि यस्ता गतिविधिहरूलाई चाहिँ रोक्न पर्ने धेरै जरुरी देखिएको छ होइन। कहीँ कतै चाहिँ यस्ता कुराहरूमा पत्रकार महासङ्घ अथवा प्रेस काउन्सिलले पनि कुरो चाहिँ गर्छ, तर कार्यान्वयनमा नल्याउँदा पनि यस्ता फेक न्युजहरू चाहिँ धेरै आइराखेको छ भन्ने मलाई लागेको छ।
त्यसैले हाम्रा स्रोतहरू, सबैभन्दा स्रोतहरू चाहिँ बलियो हुनु पर्यो, स्रोतहरूलाई भेरिफाई गर्नु पर्यो, स्रोतहरूको पहिचान गर्नु पर्यो र त्यो भेरिफाई गरिसकेपछि मात्रै हामीले चाहिँ सम्पादकीय नेतृत्वबाट भेरिफाई गरेका कन्टेन्टहरूलाई मात्रै हामीले प्रसारण प्रकाशन गर्यौँ भने मात्रै हामीले चाहिँ समाचार कक्षलाई फेक न्युजबाट जोगाउन सक्छौँ।
समाचार कक्षबाट चाहिँ यहाँले कुनै पनि न्युज अथवा भिडियोहरू पोस्ट गर्नुभन्दा पहिला सत्य कुरा हो कि होइन यो, होइन, यो सत्यतामा आधारित छ कि छैन, होइन, बिना प्रमाणको आधारमा पनि आएका कुराहरू पोस्ट गर्ने चलन छ। त्यसलाई चाहिँ सबभन्दा पहिला यो समाचार कक्षबाट रोक्नुपर्ने जरुरी छ।